माननीय तारानारायण श्रेष्ठ, समय 8 मिनेट।
धन्यवाद माननीय सभामुख महोदय। हामीले यो सदनमा सिद्धान्त र प्राथमिकताको छलफल सकेका छौँ। अहिले हामी नीति र कार्यक्रमको बहस गरिरहेका छौँ र यो बहसले एउटा निष्कर्ष निकाले पछाडि त्यही बहसको जगमा हामी बजेट कार्यक्रम ल्याउने पूर्व तयारीमा छौँ। त्यसो भएको हुनाले यो बागमती प्रदेश स्वभावैले हामी सबै मान्यहरू भाग्यमानी मान्ने भन्नुपर्छ, किनभने अन्य प्रदेशहरूको तुलनामा केन्द्रीय राजधानी रहेको प्रदेश, अन्य प्रदेशहरूको तुलनामा अलि बढी चाहिँ आम्दानी भएको प्रदेश, विकासमा तुलनात्मक रूपले अलि समृद्ध भएको प्रदेश, यो मानेमा यो बागमती प्रदेशको चाहिँ निर्माण हुनु पूर्व नै यो आफैमा निकै समृद्ध थियो र अरू अरू प्रदेशले पनि आफूलाई समृद्ध बनाउने यात्रामा जुन ढङ्गले कम्मर कसेर लागिरहनु भएको छ, त्यो मानेमा बागमती प्रदेश स्वभावैले हामी अलि अब्बलै भएको नाताले त्योभन्दा धेरै गुणात्मक अब्बल बनेर जाने कुरामा हाम्रो नीति कार्यक्रम, सिद्धान्त र प्राथमिकता, नीति र कार्यक्रम र त्यो जगमा निर्माण हुने बजेटले निकै ठुलो अर्थ र महत्त्व राख्छ। त्यसो भएको हुनाले हामी सबैले गम्भीरतापूर्वक नै छलफल बहसहरू चलाइरहेकै छौँ, पहिलो कुरा। दोस्रो कुरा, अघि नै यहाँ भर्खर मान्य प्रमुख प्रतिपक्षी दलको नेता मान्यज्यूले नि भन्नुभयो, यो बागमती प्रदेश सभाको नेतृत्व मुख्यमन्त्री एकदम स्वभावैले बाठो हुनुहुन्छ, बुद्धिमान हुनुहुन्छ भनेर भनिसके पछाडि हामीले यो बागमती प्रदेशमा राम्रो र अब्बल किसिमको मुख्यमन्त्री पनि छानेका रहेछौँ। किनभने यो चाहिँ सत्तापक्षले त अब भएमध्येको अब्बलै छान्ने भइहाल्यौँ, प्रमुख प्रतिपक्षी दलको मान्यज्यूले नि यति भनिसकेपछि यसले जुन ढङ्गले गति लिएको छ, यसले स्वभावैले गुणात्मक ढङ्गले योभन्दा बढी गति लिन्छ भन्ने कुरामा पनि यो सिङ्गो हल कन्भिन्स छ भन्ने मलाई लाग्छ। दोस्रो कुरा। तेस्रो कुरा, अहिले बजेट निर्माणको पूर्व सन्ध्यामा हामी बसिरहेको हुनाले सबैभन्दा पहिला कुरा त यो प्रदेशलाई समृद्ध र राम्रो बनाएर अगाडि लानको लागि सबैभन्दा बढी के हो त भन्दा पुँजी निर्माणको प्रश्न नै अहम र महत्त्वपूर्ण प्रश्न बन्छ। हामीले बागमती प्रदेशमा बागमती प्रदेशको पुँजीलाई गुणात्मक ढङ्गले जुन ढङ्गले अभिवृद्धि गर्न सक्छौँ, जति बढी पुँजी निर्माण गर्न सक्यो त्यति नै बढी हामी लगानी गर्न सक्छौँ, जति बढी लगानी गर्न सक्यो त्यति नै हामी के हो त भन्दा उत्पादनहरू बढाउन सक्छौँ। जति बढी उत्पादन हुन्छ त्यही जगमा चाहिँ त्यही रेसियोमा चाहिँ हाम्रा चाहिँ रोजगारीहरूको अवसर सिर्जना हुन्छ। जति बढी रोजगारीको अवसर सिर्जना हुन्छ त्यही जगमा चाहिँ मान्छेहरूको आम्दानीको विकास हुन्छ। आम्दानीको विकासले स्वभावैले मान्छेको लिभिङ स्ट्यान्डर्ड, फुडिङ स्ट्यान्डर्ड लगायतका सबै पक्षहरूलाई चाहिँ अभिवृद्धि र एउटा चाहिँ किन गुणात्मक ढङ्गले अगाडि लान सक्छ। त्यसैले मूल ढङ्गले चाहिँ के हो त भन्दा बजेट कार्यक्रम नै प्रमुख र महत्त्वपूर्ण प्रश्न रहेछ यो प्रदेशको लागि पनि र संसारको सबै देशहरूले बजेट निर्माणको सन्दर्भमा त्यो कुरालाई ध्यान पुर्याउनै पर्छ। र अहिले पनि यो नीति र कार्यक्रम जुन ढङ्गले आएको छ, यहाँ भर्खरै बोल्नुभएको प्रतिपक्षी दलको मान्यले पनि यो त्यस्तो नराम्रो छैन, यो ठिकै छ, राम्रो छ, तर यसलाई यो कार्यान्वयन पक्ष चाहिँ कस्तो हुन्छ भने अलिकति आशंका मात्रै गर्नुभएको छ। यसलाई चर्को रूपमा यो चाहिँ बेठिकै भयो, बेथिति नै रह्यो, अलि चाहिँ यो यहाँको जस्तोको धरातल जे थियो त्यो अनुसार आएन भनेर टिप्पणी भएको मैले सुनिनँ। होइन, दलको नेता, प्रमुख प्रतिपक्षी दलको नेताले त्यति भनेपछि यो बागमती प्रदेशको अहिले हाल कायम रहेको मौजुदा मुख्यमन्त्रीको नेतृत्वमा रहेको सरकारले यो नीति तथा कार्यक्रम यहाँको आवश्यकता, यहाँको समस्या, यहाँको चुनौतीहरूलाई पहिचान गरेर नै यो नीति तथा कार्यक्रम ल्याएको छ र यो नीति तथा कार्यक्रमको मैले पूर्ण रूपमा समर्थन पनि गर्न चाहन्छु। स्वभावैले यहाँ कतिपय सन्दर्भमा जति नै सुन्दर र जतिसुकै मिलाएर ल्याएँ भने पनि मान्छेलाई आलोचना गर्ने ठाउँ त रहन्छ नै। बाटो खनेन, बाटो खनिदियो, यो बाटो खनिदिएको कारणले मान्छे हिँडेन, सबै गाडीमा हिँड्यो। अब गाडीमा हिँड्न लागेपछि मान्छेको के हो त रोग बढ्यो, शारीरिक व्यायाम घट्यो। यो बरु नहुँदा मान्छेले हिँड्थे, शारीरिक व्यायाम हुन्थ्यो, प्रेसर हुन्थेन, सुगर हुन्थेन, युरिक एसिड हुन्थेन, यहाँ हुन्थेन, त्यहाँ हुन्थेन, स्वस्थ हुन्थ्यो भन्ने तर्क नि गर्न सकिन्छ। तर फेरि बाटो बनाउनुपर्छ भन्ने तर्क पनि त्यति नै ढङ्गले आवश्यक र महत्त्वपूर्ण हुन्छ नै। त्यसो भएको हुनाले आलोचना गर्ने ठाउँै हुन्न भन्ने कुरा त हुँदैन, तर मूल र कुल रूपमा के हो त भन्दा यसले आफ्नो चाहिँ एउटा प्रष्ट दिशा पक्रेको छ भन्ने लाग्छ। अर्को कुरा, यहाँ अहिले सदनमा छौँ, एउटा कुरा चाहिँ अलिकति रमाइलो मलाई पनि लागिरहेछ। आफू सरकारमा हुँदा चाहिँ जो कसैले, मैले एउटा पार्टीको रूपमा इङ्गित गरिनँ, एउटा चाहिँ आफू सरकारमा हुँदा चाहिँ सबैलाई समेटेर लिएर जानुपर्छ भन्ने कुरामा अलि ध्यान नपुग्ने, जब हामी कोही चाहे माओवादी भन्नु, चाहे काङ्ग्रेस भन्नु, चाहे एमाले प्रतिपक्षमा रहँदाखेरि सत्तापक्षले चाहिँ अलि आफ्ना मात्रै कार्यक्रमहरू डाङडुङ हालेर ल्याउने, हामीलाई हेप्छ कि हामीलाई पेल्छ कि भन्ने आशंका चाहिँ सधैँ रहिरहने। यसलाई नीतिमा हल गरिदिउँ न, भइहाल्यो नि। अर्कालाई चाहिँ प्रतिपक्ष हुँदाखेरि चाहिँ हामी चाहिँ पेलेर लाने नदिने भन्ने, अनि आफू प्रतिपक्षमा बस्दाखेरि मात्रै चाहिँ सबै चिज चाहिन्छ भन्ने त्यो त मिलेन। नीतिमा हल गरौँ। यो देश त अहिलेसम्म माथिदेखि तलसम्म मूलभूत रूपमा त 46 सालदेखि पछाडि त अहिले यही सदनमा भएकै ठुला पार्टीहरू हामीले चलाइरहेका छौँ आलो पालो गरेर। यहाँ चाहिँ उसले यो गरिनुहोस्, त्यसले त्यो गर्नुहोस्, त्यसले त्यो गर्नुहोस् भनेर भन्ने भन्दा नि अब जस्तो हामी सबैले लिनुपर्छ नि, किन जिम्मेवार हामी सबै छौँ। यहाँ सबै दलले नेतृत्व गरेका छौँ, एमाले पनि गरेका छौँ, माओवादीले पनि गरेका छौँ, कङ्ग्रेसले पनि गरेका छ। अझ 46 सालभन्दा अगाडिका यहाँ चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टीले पनि देशको चाहिँ नेतृत्व गरेकै हो। त्यसो भए अब्जस कसले लिने त? हामी आम रूपमा एक ठाउँमा आइपुग्ने भने नीतिमै हो, नीतिमै हो। नीति बनाउने कुरामा चाहिँ हामी चाहिँ सत्तामा हुँदा एउटा, प्रतिपक्षमा हुँदा एउटा, त्यो ढङ्गले गर्ने कुरा नै बेठिक छ। त्यसैको रोइलो हामीले आज गरिरहनु परेको छ। आशंका र अविश्वास त्यो हो नि। योभन्दा अघिल्लो सरकारको बजेट ल्याउँदा पनि त्यत्रो विधि सदन अवरुद्ध भयो, कारण त्यही नै थियो। भित्री रहस्य रूपमा जे कुरा र कभरमा जे एजेन्डा लिएर आए पनि भित्री कुरा त त्यही थियो। अब अहिले पनि आशंका त्यही विषयमा बढेको छ। यो विषयमा एउटा साझा समझदारी कसरी गर्न सकिन्छ? मलाई आफ्नो यसलाई निजी विचार भन्नुहोस् अथवा यो पार्लियामेन्टको एउटा सदस्यको एउटा विचार भन्नुहोस्, यो मानेमा मुख्यमन्त्रीज्यू चाहिँ कुशल हुनुहुन्छ, सबैलाई मिलाएर लिएर जानुहुन्छ भन्ने कुरा अनौपचारिक यस्तो कुराकानी मैले सुनेको छु। त्यो अर्थमा धेरै आशंकित हुनुपर्छ जस्तो नि लाग्दैन। यहाँ चाहिँ मान्यज्यूले त्यो अलिकति आशंका गर्नुभएको छ। अर्को यो बजेट, यो नीति तथा कार्यक्रमले यो छुन र छोड्न पर्ने विषय केही छोडे जस्तो लाग्दैन। शिक्षाको कुरा नि छ, स्वास्थ्यको कुरा नि छ, खानेपानीको कुरा नि छ, सुक्खा क्षेत्रको कुरा पनि छ, गरिबको कुरा नि छ, दलितको नि छ, अल्पसङ्ख्यकको नि छ, होइन, चमेरोको कार्यक्रम पनि आएको छ, चिउरीको पनि आएको छ, लोपोन्मुख पनि आएको छ, सीमान्तकृत, अल्पसङ्ख्यक अथवा विकासको हिसाबले त पछाडि परेको क्षेत्रलाई नि विशेष क्षेत्र घोषणा गरेर जान सकिन्छ भन्ने सम्मले आइसकेपछि यहाँ कहीँ छुट्या त विषय नै देख्दिनँ म। अब मूलभूत रूपमा यति गरेर यो नीति र कार्यक्रम आइसकेपछि हामीले अब बजेट त्यो ठिक ढङ्गले निर्माण गरेर जान सक्ने कि नसक्ने, मैले अस्ति पनि अलिकति भनेको थिएँ, मैले पर्यटनको विकास गर्ने भन्ने, अनि आइतबारे थान र सिकारी थान रुखै पछि चाहिँ 2-2 लाख चाहिँ बजेट खर्च गरेर अनि त्यहाँ को पर्यटक हेर्न जान्छ हौ? अनि कुनै बाटोमा कति जनसङ्ख्या, कति गाडी चल्छ, कति मान्छे हिँड्छ भन्ने कुराको ख्यालै नगरिकन अनि चाहिँ आफूलाई जाँदा मन लाग्छ त्यहाँ त्यहाँ टुक्रा टुक्रा कुना कुना चाहिँ 1 किलोमिटर, 2 किलोमिटर, 3 किलोमिटरको टुक्रे बाटोमा पैसा हान्न लाग्यो भने परिणाम आउँछ त? मलाई लाग्छ आउँदैन। त्यसैले अझ यहाँ मैले फोकस गरेर मेरो रामेछाप जिल्ला त असाध्यै 77 जिल्लामध्ये 100भन्दा 1 नम्बर सुक्खा क्षेत्र रहेको जिल्ला एनपिएको इन्डेक्समा त्यही छ। त्यसै गरेर खानेपानीको पनि हिसाबले 77 जिल्ला सुक्खामध्ये रामेछाप 1 नम्बरमा छ एनपिएको। म 64को संविधान सभाको मान्य हुँदाखेरि मैले त्यो तथ्याङ्क हेरेको थिएँ। त्यसो भएको हुनाले अहिले चाहिँ के हो त भन्दा यहाँ आदरणीय मन्त्रीज्यूहरू हुनुहुन्छ, रामेछाप जिल्लाको सन्दर्भमा पनि के हो त भन्दा त्यहाँ एकदम त्यहाँ असाध्यै ठुलो चाहिँ जल भण्डार छ, त्यहाँ सुनकोशी छ, तामाकोशी छ, लिखुकोशी छ, चौरी खोला छ, सबै किसिमका खिम्ती खोला छ, चारैपट्टिबाट पानी बग्ने, माथि चाहिँ के हो त भन्दा डाँडा छ, पानी अपार रूपले तलबाट खेर गएर बहिरहेको छ, माथि पानी छैन। अनि ठुल्ठुला पहाड ताल के अरे चाहिँ टारहरू बाँझो बसेको छ। अब त्यो बाँझो बसेको जमिनलाई तलको पानी माथि ल्याउने गरेर म त अझ यो सदनमा भन्छु, रामेछाप जिल्लाको सदरमुकामको बिचबाट दुईटा क्षेत्रको बिचबाट तामाकोशी नदी गएको छ। तामाकोशी नदीको दायाँ र बायाँ दुईतिर नहर, नहरको छेउ।
धन्यवाद मान्यज्यू।